नमस्ते हजुर। ल नमस्ते।
नमस्ते। ल म चाहिँ अलिकति करेसा बारीमा
हाम्रो चाहिँ रिपोर्टिङ हुँदैछ। म चाहिँ यहाँ ट्याउ ट्याउ कराउँदैछु। सकिन्जेल कराउनु पनि तागत लाग्दो रहेछ त नि। उहाँ चाहिँ रिपोर्टिङ टु लेट भइसक्यो नि त। यता बेर्नाहरू त भइसकेको। अब अरूभन्दा नि उसले हिउँले सागहरू अलिअलि खाइदिइहाल्यो, अनि बाँकी रहेकोहरू चाहिँ अलिअलि छ। अरू केही होइन, यसो आँखा सेक्नु राम्रो देखिन्छ नि त, भुलिन्छ। त्यही भएर हाम्रो चाहिँ यो छ आजको।
यसमा पनि बनाउने हो।
अँ, त्यसमा नबनाउनु, त्यो चाहिँ ऊ नै हाम्रो फलफुलको तरकारीको ऊ राख्नुलाई नै राख्नु।
ए यसमा त अब धेरै चाहिँदैन नि बुढी।
अब अर्को पनि उसमा नयाँ माटो राखिदिनु अनि बेर्ना सर्लक्कै सारिदिनु भयो हुन्छ। Thank you. यहाँ मैले सलादको बेर्नाहरू यहाँ हुर्काएको छु, धेरै छ उसँगै। हौ यो यसमा सारिदिनु। अरू त हामीलाई उसको चाहिँ बेर्नाहरू यहाँ हुर्काएको। अब सारी पनि मैले अस्ति नै सारिसकेँ बिस्तारै। हाम्रो चाहिँ अब होइन छानामा छतमा गर्ने हो, त्यही भएर यस्तो छ के मेरो किचन गार्डन। हराभरा हुँदा त ठुलो देखिन्छ, तर अहिले चाहिँ चल्दैछ। यो ठुलो चाहिँ ड्रममा मैले भेला गरेको छु नि किचनको।
यो
अँ, तिनीहरू मुनि राखिदिनु, प्लास्टिक चाहिँ नहालिदिनु है। यसको मुनि त अलमोस्ट माटो भइगएको छ। मैले अलिकति आधी चलाएर यहाँ बेर्ना बनाएको। ल thank you भइहाल्यो। अरूभन्दा नि यो हुर्किएको लसुनहरू चाहिँ निकालिदिनु भयो हुन्छ, बिस्तारै बिस्तारै निकाल्दै खानु। धेरै नै छ लसुनहरू त, यसमा पनि छ सलादको।
देवा यसमा भए पुग्छ, यसमा पनि प्लान्टै बनाइदियो।
प्लान्ट बनाउने मैले चाहिँ त्यसमा उ नै गर्दैछु के। ल ल यो फेरि निकाल्नु पर्यो नि त।
के
त्यो अनानसको टुप्पो राख्नु न त्यसमा, ननिकाल्नु, प्लास्टिक निकालिदिनु। अनि यो बाहिरबाट लिएर आएको माटो चाहिँ 20 लिटरको ठुलो ल्याउनु भएको छ। यहीँ नै मलिलो त यहीँ भइगएको छ, तर पुग्दैन भनेर उहाँले ल्याउनु भएछ क्या। अरूभन्दा नि यसपालि चाहिँ यहाँ पदिना थियो, पदिना खाएछ क्या अलिक हिउँले, अरू त ठिकै छ। रायो साग र पदिना खाइहाल्यो क्या यसपालि।
यो त धेरै कुहिएछ बुढी।
अँ, कुवाकै हो, अलिकति पानी पनि राखेको हो मैले प्लास्टिकले छोपेर, अनि कुहिन्छ र मलिलो हुन्छ नि त। यसमा यो सलगमहरू चाहिँ मैले सागहरू पनि खाने गरेको खाले खाले हो के अरे यसमा छ।
देवा यो
हजुर थियो मायालु, त्यही भएर मैले अलिक कन्ट्रोल गर्नु खोजेको। त्यो सेतो खाले हो क्या, फेरि आधा फालिदिनु आधा मात्रै राख्नु, आधा चाहिँ उहाँ सामान तनमा राखिदिए हुन्छ, अलिकति मात्रै। पोहोर पनि चेन्ज गरे हो मैले, यो हिउँले खाएर अलिकति आएको छ। त्यो साइडमा देब्रेपट्टि त ऊ छ है, हामीले खाने अचार खाने पदिना छ है, देख्नुभयो नि, आधामा छ, नसार्नु, दुःख किन गर्नु।
माटो अलिकति हाल्नु पऱ्यो।
त्यसमा मैले काठको त्यो टुक्राहरू पनि राखेको छु, त्यो एक्स्ट्रा ल्याएको थियो नि हामीले सुपर मार्केटबाट, हौ त्यो खाले।
ल, म त थर्केर दुख्न थाल्यो, अब जानु पर्यो। अब करङ करङ कराउँदाखेरि पनि थर्किँदो रहेछ। म चाहिँ अलिकति अडेसिएर यहाँ उभिरहेको के, झ्यालको छेउमा, ढोका छेउमा। उहाँ काम गर्ने, थाकिसकेँ। किन आँट्यो मायालु? त्यसमा ऊ छ, के अरे, स्लाक आएको थिएछ। अनि स्लाक आएको हुन्छ, थिमाएर हेर्नुपर्छ, नत्र सबै साग रायो त खाइहाल्छ, केही राख्दैन त्यसले। ल मायालु, ल हाम्रो काम यस्तै छ। हजुरहरू पनि आराम कुशल गरेर बस्नुहोला है। के गर्दै हुनुहुन्छ, एक्टिभ रहनुहोला। अनि डाउन टाउन गयो भनेर जीवन नआत्तिनु होला, होइन? मरेर जानु त एक दिन गइहालिन्छ नि, तर बाँचिन्जेल चाहिँ अरूभन्दा नि व्यस्त खुसी भएर चाहिँ बाँच्नुपर्छ। जे छ आफूसित, होइन? हामी पनि गर्दैछौँ एकदम आराम त के भन्नु, होइन, तर व्यस्त अनि खुसी रहनुपर्छ। हवस् त, फेरि भेटौँला। नमस्ते, नमस्ते, बाई भनिदिनुहोस् मायालु।
नमस्ते, बाई बाई।
ल।